वीरबहादुर दाईको चाहिँ कुन हो?
के भन्दा माथि फोन गर्नु त।
मासतिर हो।
आँखाले देखेको दृश्य भए ठाउँ यी पाउ चाँडै पुग्न खोज्छन्, पुगेर त्यस ठाउँ क्षणभरमै फेरि आँखाले नयाँ गन्तव्य खोज्छन्। राजधानीबाट धेरै टाढा त होइन, तर त्यहाँ पुग्दा हजारौं माइल पर पुगेको भान हुने, त्यहाँका गाउँलेको आतिथ्यताले छपक्कै हाम्रो मन छुने।
यहाँ यसरी बाइक हामीले राखेका छौँ, साथीहरू यहाँ ओत लागेका छन्। हौ साथी, लु भन्नु त जिन्दगीमा के छ? यस तेरिका लु जय चिया।
आफ्नो गुरुको विद्यालाई जनकल्याणमा पस्कँदै आएका यी धामी दाई, मिठो सङ्गीतको तालमा नाच्ने यी नानीहरू, गाउँको ती घुमौरा गोरेटाहरू अनि यस गाउँको मौलिक भोजन। भोकाको बच्चा कुदेर आउँछ त्यो काली माउको, जौसाथी आज यात्रामा हामी त्यो बोल्दे गाउँको।
हामी बनेपामा छौँ। यो काभ्रेको एउटा ठुलो सहर बनेपा। यो बनेपाको मेन सडकलाई छोडेर हामी दक्षिणतर्फ लाग्नेछौँ बेथानचोकको लागि। काभ्रेको एउटा सुन्दर गाउँपालिका बेथानचोक र त्यहाँ भएका एकदमै सुन्दर स्थानहरू, सुन्दर झरना, सुन्दर स्थान र सुन्दर डाँडाहरू हामी तपाईँहरूलाई सिरिज वाइज देखाउनेछौँ। अब लागौँ बेथानचोकतर्फ।
बनेपा काभ्रे जिल्लाको विशाल सहर। पुष्पलाल मार्गबाट पनौती सडक दक्षिण हुइकिन थाल्यौँ हामी चार भाइ। आजको गन्तव्य बोल्दे गाउँको लागि। बनेपाबाट 23 किलोमिटर तय गर्नुपर्ने हुन्छ आज हामीले हाम्रो गन्तव्यमा पुग्नको लागि। बाक्लो सहर पछाडि पर्यो, हामी अघि बढ्यौँ। तराईको सहर जस्तो विशाल र समतल जमिन। दायाँ पर्ने बोगटी गाउँ, बायाँ पर्ने श्रीखण्डपुरलाई उछिन्दै बढ्दैछौँ हामी। ख्याल ख्यालमै हामीले 23 किलोमिटर पार गरी पनौती बजार प्रवेश गरिसकेछौँ। भिडभाड फेरि बढ्यो, गाडीको चाप फेरि बढ्यो। समतल मैदानमा बाक्ला घरहरू, कङ्क्रिटे घरहरूले हेप्न खोजे पनि पौराणिक घरहरू हेपिन नमानेका पुर्ख्यौली झझल्को दिने प्रशस्तै घरहरू देख्न पाइन्छ पनौतीमा। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बिहानी पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। दैवज्ञराज नेउपानेको शब्द अनि मेरो बालापन एकैपटक याद दिलाइदिने दृश्य। 81 सालको असार लाग्न बाँकी नै छ, तर यो दृश्यले लगाइदिइसक्यो। असारलाई सम्झेको मात्र थियौँ, आकाशबाट वृष्टि हुन थाल्यो।
हामी निरन्तर अगाडि बढ्दैछौँ। विशाल पानी पर्यो। पानी परेर यहाँ हामीलाई रोको, बाटोमा ओत लागेको छौँ। पनौतीको अन्तिम भाग हो। अब थोरै मासतिरबाट हामी बेथानचोक छिर्नेछौँ। यहाँ एउटा घरमा ओत लागेको छौँ। अगाडि यस्तो विशाल पानी परेको छ, हिल्लाम्मे एकदम। अब यो हिलो भएपछि कच्ची बाटो साह्रै गाह्रो हुन्छ।
बाइक कुदाउन, तीमाथि हाम्रो त खतरनाक स्कुटी छ। अब हालत के होला? यहाँ यसरी बाइक हामीले राखेका छौँ, साथीहरू यहाँ ओत लागेका छन्। हौ साथी, लु भन्नु त जिन्दगीमा के छ?
सुरुदेखि भिज्यो।
लु त भिजिहाल्यो। आहा, परेको उपलक्ष्यमा साथीहरूले चिया पनि मगाए। ओहो, लु हेरौँ त, लु यस तेरिका, लु जय चिया। तातो छ नि त अनि, कस्तो तातो यार। मुसलधारे पानी परेर 1.5 घन्टा पछाडि केही रहेको अवस्था छ र हाम्रा साथीहरू चहल पहल गर्न थाले, बाइक पुस्न थाले, स्कुटी पुस्न थाले। ल साथी हो, अब चाहिँ बटङटङ लाएर हिँड्नुपर्छ है ठ्याक्क साथले। लु त
पनौतीभरि कच्ची सडक थियो। बेथानचोक गाउँपालिका टेक्नासाथ पक्की सडक भेटियो। विकासको झलक पहिलो नजरमै झल्कियो। वर्षा रह्यो तर फेरि पानी नपर्ला भन्न सकिन्न, त्यसैले हामी तीव्र गतिमा अघि बढ्दैछौँ।
यहाँ हामी उक्लिँदा उक्लिँदै साथीहरूले बाइक रोकेर उतापट्टि केही खिच्दै हुनुहुन्छ मनोज सरले। राम्रो कुन चाहिँ गाउँ देखेर खिच्नु भएको रहेछ पारिपट्टि। यस्ता गाउँ धेरै आउँछन् कि पछि, र पनि यहाँबाट यो गाउँलाई निहालौँ नि त। आहा, कति मजाको गाउँ। ओहो,
घुमौरो बाटो उकाली पार्थली भन्ज्याङ उक्लियौँ र पुनः ओह्रालो लाग्यौँ हामी। पानी परेर खुलेको मौसम छ। हाम्रो आँखा अगाडि नै बेथानचोक पालिका केन्द्र ढुङखर्क बजार छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा परिक्रमा।
राजधानीबाट 45 किलोमिटर दक्षिणमा रहेको साबिकको च्याम्राङबेसी, ढुङखर्क, चलाल गणेशस्थान, च्यासिङखर्क र भुगदेव महाङ्काल मिली बनेको 101 वर्ग किलोमिटर रहेको 16,777 जनसङ्ख्या भएको बेथानचोक गाउँपालिकाको केन्द्र ढुङखर्क बजार हो यो। अब हामीले यहाँबाट माथि कतै बोल्दे गाउँ पुग्नु छ आज।
हामीले बनेपाबाट 20 किलोमिटर पार गरेर यो बेथानचोकको केन्द्र ढुङखर्क भन्ने स्थानमा आइसकेका छौँ। अब यो ढुङखर्कबाट हामीले माथि बोल्दे गाउँ जानेछौँ। त्यो बोल्दे गाउँ एउटा तामाङ बस्ती हो, त्यहाँ जानेछौँ र आजको साँझ त्यहाँ तामाङहरूले, हाम्रा तामाङ मित्रहरूले तामाङ नृत्य र तामाङ गीतहरू प्रस्तुत गर्नुहुनेछ। त्यो राम्रो सुनौलो सांस्कृतिक कार्यक्रम आज हामी तपाईँहरूलाई देखाउनेछौँ।
ढुङखर्क बजारबाट सानो खोला तरी हामी उकालो लाग्दैछौँ। विभिन्न गाउँ जान खोलिएका ससाना बाटाहरू अन्दाजको भरमा आकलन गर्दै बढ्दैछौँ हामी।
यहाँनिर आइपुगेर हामी अलमल्ल पऱ्यौँ। यता तलबाट एउटा बाटो आयो, माथि एउटा बाटो गयो, यता पनि अर्को बाटो छ, उँधो पनि कतै केही छ। यो कता हो कता हो, साह्रै अन्यलमा पर्यो। अब फोन लाउँदा दाइलाई बोल्दे गाउँको कुन कुना भन्ने उस्तै उस्तै छ सबै, सबैतिर उस्तै उस्तो बाटो। यता होइन रहेछ वीरबहादुर दाईको घर। उहाँ बुवा आमाले भनेर हामीलाई फर्काउनु भयो। यहाँ आमाले अब देखाइदिनुहुन्छ। म पहिला आएको र पनि म झुक्किएँ, पहिला पनि आएको नि म।
हो को आमा? खुलाल आमाले देखाइदिएको बाटो भनेर हामी भन्छौँ ल। होइन, एकछिन आमाले देखाइदिनुहुन्छ। अब साथी हो, यता आउँ त, यता यता रहेछ, उँधो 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 उँधो। उहाँ खुलाल आमाले देखाइदिनुहुन्छ अब बाटो यता भनेर वीरबहादुर दाईको घर जाने।
छ नि यो घर, यो बाटो छ नि, अनि ऊ त्यो पारीको घर देख्यो नि, होमस्टे त ऊ त्यो जस्ता निलो भएको ठाउँमा नि होमस्टेकै छ।
अँ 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 वीरबहादुर दाईको चाहिँ कुन हो?
के भन्दा माथि फोन गर्नु त
मासतिर हो? ए
हजुरहरू। त्यो डाँडामा जाने हो, बाइक जान्छ।
ए ए
त्यो घरमा पुग्नु भएको छ कि भाइहरू चाहिँ?
ए हुन्छ, त्यता आउने बाटो देखाइदिनु न।
अब यता देखाइदिनँ, म यहाँ भाइहरूलाई लिएर झर्दैछु।
हुन्छ
ल राम्रो गरी राख, खुवाउ, राम्रो गर है।
हस्, धन्यवाद हजुरलाई।
ल ल, तिमीलाई पनि धन्यवाद, यहाँ भाइहरू हुनुहुन्छ, मलाई नि खुसी लाग्यो, आफ्नै भाइहरू भेटे जस्तै लाग्यो।
ए हुन्छ, हस् हस्।
ल सानो, ल ल ल ल ल। अब यो बाटो गएपछि, यो बाटो गएपछि तपाईँहरू फेरि उ यहाँ चौतारा र दुईवटा बाटो छन्, चौतारा मुनि दुईवटा बाटो छ।
ल, अघि यहाँबाट हामी माथि चढेको थियौँ। अँ अँ अँ
दुईवटा बाटो हुँदा खोलाको बाटो नलाग्नुहोस्, माथिल्लो बाटो लाग्नुहोस्।
नलाग्नु माथिल्लो बाटो।
खोलाको बाटो लाग्नुभयो भने तल मन्दिरमा पुग्नुहुन्छ, अनि अर्को बाटो जानुभयो भने सिधै यताको साइड पुग्नुहुन्छ।
ए ए ए हुन्छ आमा, ल नमस्ते।
सरलाई नमस्कार गरिदेऊ।
ल तिमीलाई पनि नमस्ते।
हस्, भाइहरूलाई पनि धेरै धेरै धन्यवाद आउनुभयो।
आ नमस्ते नमस्ते। के नाम हो?
भनिदेऊ।
निशा? क्रिसा केथरी?
कृषा दुलाल भनिदेऊ न,
क्रिसा दुलाल हो। ए ल ल
हामी घर नि आउनु, खाना खाना बस्न भनिदेऊ न।
ल। अघि हामीले यही दो बाटोबाट माथिको बाटो लिएको थियौँ, होइन रहेछ। अब आमाले हामीलाई सम्पर्क गरेर माथि भाउजूसँग यताबाट हो भनेर देखाइदिनु भयो। अब फेरि हामी तल्लो बाटो लागेर अनि दो बाटो आउँछ अलिक तलतिर, त्यहाँबाट पनि दाहिने हान्नेछौँ।
3 नम्बर वडा बोल्दे गाउँको वीरबहादुर तामाङको बेथानचोक कम्युनिटी होमस्टेमा पुग्नु छ हामीले। केही महिना अगाडि म आएको हुँ र पनि बाटो अल्मलिएँ। ठाउँ नै उस्तै छ यहाँ।
फेरि पनि हामी बाटो अल्मल्यौँ, कता हो कता। मान्छेले बताइ चाहिँ दिनुहुन्छ, यता हो भन्नुहुन्छ, त्यता गयो फेरि बाटो कता हो कता। अझ सोध्दै हिँड्दैछौँ, फोन गर्दै हिँड्दैछौँ, सबै डाँडा उस्तै छन्। लु चढौँ त, लु चढौँ, अब हिँडौँ त। बतासिँदै हिँड्दै बतासिँदै हिँड्दै बतासे भन्ने ठाउँमा आइपुग्यो। ल ए तेरिका, यहाँ एउटा पुरानो पौराणिक घर छ र यसको मासतिर फेरि अर्को सुन्दर घर छ उ त्यहाँ, कस्तो मजाको घर छ। हौ साथी हो, के भएछ हौ यहाँ? गाडी अड्के।
यहाँनिर चाहिँ अब
आयो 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 त, लु आयो आयो।
तानो तानो
सानो ठोको ठोको, अड्क्यो अड्क्यो अड्क्यो। यो हो नि त। अहौ अहौ सर, लु त, ओहो ओहो आमामामा ओहो, लु त उहाँलाई यसरी कटायो साथीले।
ल्याउ ल्याउ बल गरौँ बल।
बस जिन्दगीमा बल्ल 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 आइपुग्न आँट्यो, बल्ल बल्ल आइपुग्यो होइन, बल्ल बल्ल आइपुग्न आँट्यो। यहाँ ऊ माथि माथि घर छ हाम्रो साथीभाइहरूको। यहाँ एउटा सुन्दर घर छ, यहाँनिर हाम्रो स्कुटी दाई। लु त अघि बतासिएर हिँड्दा हिँड्दा बतासे भन्ने ठाउँमा पुग्यो।
अहिले थाकेर लोसे तरिकाले हिँड्दा हिँड्दै लोसे भन्ने ठाउँमा आइपुग्यो। हौ, शरीरले जस्तो गति लियो ठाउँ पनि त्यस्तै ठाउँमा आइपुग्यो है। लु हेरौँ त। अब भने चाहिँ ठ्याक्कै आइपुग्यो हाम्रो वीरबहादुर दाईको घरमा। ओहो, आइपुग्यो है साथीहरू, बल्ल बल्ल हराएर। आहा लु, सबैलाई लासो है, लासो है, लासो है। बनेपाबाट हामीलाई हराउँदै ओर्दै भुलिँदै छड्किँदै गर्दाखेरि 2 घन्टा जति लाग्यो यहाँ आइपुग्न। बेथानचोकको ढुङखर्क केन्द्रबाट मासतिर रहेको बोल्दे गाउँ, यहाँ हाम्रो वीरबहादुर दाईको होमस्टे छ, यहाँ हामी आइपुगेका छौँ। बास यतै हुन्छ आज।
बोल्दे गाउँ काभ्रेको बेथानचोक गाउँपालिकाको 3 नम्बर वडाको एउटा मौलिक गाउँ, जहाँबाट मौसम खुल्दा पूर्वी उत्तरी हिमालहरू प्रशस्त देख्न सकिन्छ। 70% तामाङहरूको बसोबास रहेको यस बोल्दे गाउँमा तामाङ पर्व लोसार भव्यताका साथ मनाउँछन्। यस गाउँको मुख्य पेसा कृषि र पर्यटन हो। यस गाउँको सेरोफेरो सम्पूर्ण सुन्दर छ। यस गाउँमाथि 3000 मिटर उचाइमा रहेको धार्मिक स्थल नारायणथान र गजराज पर्वत छ। दैनिक दर्जनौं सङ्ख्यामा पर्यटकहरू यो ठाउँ र यहाँका स्थान भ्रमण गर्न आउने गर्दछन्।
आहा, होइन त्यो मकै त चम्चीले खाने होइन नि, हातले खाने नि है। हात चम्चीले खाने हो नि है।
संसारमा सृष्टि भएपछि स्वतः पाप, लोभ, ईर्ष्या, रोग उत्पत्ति भई बढ्न गयो। समस्यासँगै समाधानको खोजी पनि हुन थाल्यो। सामान्य व्यक्ति वस्तु ऊर्जालाई नकारात्मक व्यक्ति वस्तु ऊर्जाले बाधा गरेको पाइन्छ। नकारात्मक शक्तिलाई साम्य पार्न केही विशेष शक्ति चाहिन्छ। यही विशेष शक्तिको सन्दर्भ सत्ययुगबाट शिवजीद्वारा प्रवाह भएको धामी विद्या मानिन्छ। यस बोल्दे गाउँका एक दाई छोइसिङ योन्जन उहाँका गुरुबाट दीक्षित यो पुस्ताका धामी आफ्नो पहिलो चरणका केही देवी देवतालाई आफ्नो मन्त्रद्वारा आह्वान गरी यो साँझ आराधना गर्दै हुनुहुन्छ।
हजुर सर, मेरो नाम चाहिँ छोइसङ योन्जन तामाङ। म धामी काम गरेको 15-17 वर्ष जति भइसक्यो। यो गाउँभरिमा चाहिँ एउटा घर पनि टुटेको छैन मैले यो काम गर्नको लागि। पुर्ने हुन्छ, पुर्नेको आफ्नो तरिकाबाट आफ्नो पाराबाट गरिन्छ। यो झारफुक र यो चिन्ता गर्ने चाहिँ अर्कै तरिका हुन्छ, आफ्नो पारै हुन्छ। हिजो बाउबाजेदेखि चलाएको रीति र थिति एउटा, अनि कुल देवता बिग्रियो भने घर बिग्रिन्छ। उहाँ गुरुले सिकाएको अनुसारको काम गर्ने हो। सैलुङ्गो भन्छ, सैलुङ्गे राजा भन्छ हामी चाहिँ। म चाहिँ मलाई गुरुले सिकाउनु भएको सैलुङ्गे राजा सैलुङ रानी भनेर सिकाउनु भयो। उहाँको ऊ चढिसकेपछि चाहिँ थाम्न गाह्रो हुन्छ। शक्ति चढिसकेपछि, उहाँको शक्ति चढिसकेपछि चाहिँ थाम्न गाह्रो हुन्छ। कुनै त गइन्छ डाँडो गढेर, त्यस्तो पनि हुन्छ।
धामी दाईले आफ्नो कार्य समापन गर्नतिर लाग्नुभयो। आह्वान गरेका देवतागणलाई बिदा गर्न थाल्नुभयो। धामी विद्या हालसम्म सर्वसुलभ विद्या नै हो।
अबको पुस्ताबाट यो विद्या लोप हुँदै जाने आकलन सजिलै गर्न सकिन्छ। धामी दाई भित्र गई आफ्नो थानमा चिन्ता समापन गर्न थाल्नुभयो। यसपछि बोल्दे गाउँका साना साना नानीहरूले हामीलाई तामाङ गीतमा नृत्य देखाए। साँच्चै नै तामाङ संस्कृति र संस्कारलाई जगेर्ना गरेर राखेको रहेछ यस बोल्दे गाउँले। बहिनीहरूको नृत्य सकेर दाजु भाउजूले भान्सामा लगी हामीलाई कोदोको ढिँडोको भोजन गराउनु भयो गुन्द्रुकको अचारसँग। यो बोल्दे गाउँ आज हामी आई मात्रै पुग्दैछौँ। अबको 5 दिन हामी यसै गाउँमा रही तपाईहरूलाई सारा गाउँ घुमाउनेछौँ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त।